तिमीले उड्न सक्दैनौ दौड, दौडन पनि सक्दैनौ हिँड, हिँड्न पनि सक्दैनौ घस्रिउ, तर खबरदार आफ्नो सकारात्मक कदमलाई डगमगाउन नदेऊ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई। सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा सदैव साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर मलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द, विषय वस्तुतिर लागौँ। तिमी राम्रो बन्न चाहन्नौ, राम्रो देखिन चाहन्छौ। तिमी इमान्दार बन्न चाहन्नौ, इमान्दार देखिन चाहन्छौ। तिमी सहयोग गर्न चाहन्नौ, तर सहयोगी देखिन चाहन्छौ। तिमी धनी बन्न चाहन्छौ, तर धनी बन्नको लागि प्रयास गर्दैनौ। असली रूपमा तिमी बाँच्न सिक। जब नकाब लगाएर बाँच्नेछौ तब तिम्रै दैनिकी असहज हुनेछ। एउटा भनाइ छ नि, झुटो बोल्ने मान्छेहरू जहिले पनि झुटो कुरालाई सम्झिराख्नु पर्ने हुन्छ। साँचो बोल, तिमी जे हौ त्यही स्वरूपमा आफूलाई प्रस्तुत गर। यदि तिमी जे होइनौ त्यो देखिन खोज्यौ भने तिमीले राम्ररी जीवन बाँच्न समेत पाउने छैनौ। जीवनभर नाटक खेल्नु पर्ने हुन्छ तिमीलाई। आफूलाई दुनियाँको अगाडि फरक देखाएर सम्मान बटुल्नुभन्दा आफ्नो वास्तविक स्वरूपमै जे मिल्छ त्यसमा बाँच्ने बेस हुन्छ। म जे होइन त्यसको लागि न त म कुनै प्रशंसा बटुल्न चाहन्छु, न त म आलोचना नै सुन्न चाहन्छु। म जे हुँ त्यही वास्तविक स्वरूपमा देखिनु नै हाम्रो वास्तविक जीवन हो। मित्रहरू, एउटा गाउँमा एक गुरु र शिष्य बस्ने गर्दथ्यो। त्यो शिष्यलाई जीवनभरिको व्यवहारिक पाठ सिकाउन गुरुलाई धेरै कठिन परिरहेको थियो। त्यसकारण हो कि यहाँ कुनै पनि बेला त्यस शिष्यको बानी अरूलाई झुक्क्याउन पाउँदा साह्रै खुसी र अरूको पीडामा मजाक लिने खालको बानी रहेछ। त्यस्तो खालको बानी देखेर गुरुलाई त्यस शिष्यप्रति जीवनको पाठ सिकाउन धेरै कोसिस र उपायहरू खोजिरहेका थिए। नभन्दै एक दिन दुवैजना सँगै त्यो गाउँको बाटो हुँदै कतै गइरहेको हुन्छन्। यत्तिकैमा बारीको बाटो छेउमा एक जोर थोत्रो जुत्ता भेट्छन् र अलि पर एक किसान आफ्नो बारीमा मस्त काम गरिरहेको देख्दछन्। यत्तिकैमा त्यो शिष्यले भन्छ, त्यो किसानतिर देखाउँदै आफ्नो गुरुलाई सुनाउँछ, गुरु, त्यो किसानको यो जुत्ता हामी लुकाइदेऊ अनि हामी यो झाडीमा लुकेर बसौँ, अनि किसानले आफ्नो जुत्ता नभेटेपछि छटपट्याउँदा कस्तो देखिन्छ होला हामी हेरौँ न, हामीलाई कति मजा हुन्छ होला है गुरु। शिष्यले धेरै रौनाक तरिकाबाट भन्छ, आफ्नो गुरुलाई प्रश्न गर्छ। यो शिष्यले भन्न खोजेको कुरा आफ्नो गुरुले चाल पाइहालेन् र गुरुले अर्को आइडिया लगाउँदै भन्छन्, हेर बाबु, हामी यसो चाहिँ गरौँ न, यसो गर्नुको सट्टा यो काम चाहिँ गरौँ न, हामी त्यो गरिब किसानको दुवै जुत्ताभित्र एक एक सय रुपैयाँ राखिदिउँ अनि हामी लुकेर माथि झाडीमा बसौँ। त्यो किसानले भरै पैसा भेटाउँदा के गर्दा रहेछन्? गुरुको यो कुरामा शिष्य सहमत हुन्छन् र त्यही अनुसार त्यो किसानको जुत्तामा सय सयको नयाँ नोट राखेर दुवैजना अलि पर झाडीमा लुकेर बस्छन्। केही बेरपछि त्यो किसान आफ्नो काम सकाएर घरतिर फर्कनको लागि आउँछन् र आफ्नो ती पुराना जुत्ताहरू लगाउन लाग्छन्। त्यो भित्र उसले अचानक सयको नयाँ नोट भेटाउँछन् र ऊ खुसीले आकाशतिर हेर्दै भन्छन्, हे भगवान, आज मैले घरमा फर्किँदा बालबच्चालाई केही खानेकुरा लगिदेऊ भनेर सोचिरहेको थिएँ, तर मसँग एक कौडी पनि थिएन। धन्य छ यो पैसा कसले राखिदियो, सायद यो भगवानको एक रूप हुनुपर्छ। आज मेरो परिवारलाई पेटभरि खानेकुरा खुवाउनेछु भन्दै अर्को पनि जुत्ता लगाउन खोज्छन्। त्यसभित्र पनि उसले फेरि अर्को नयाँ नोट भेट्दछ र आँसु झार्दै त्यो किसानले भन्छन्, हे भगवान, तिम्रो दया र करुणा पनि कति अपरम्पार छ। ती किसान रुँदै भन्छन्, घरमा ती बालबच्चाहरूको पढाइको लागि फिस तिर्न नसकिरहेको अवस्थामा स्कुलले पढ्नबाट वञ्चित भएको थियो।
यो पैसा मैले अब यो बालबच्चाहरूको भविष्यको लागि आजै स्कुलमा भर्ना गरिदिनेछु र उनीहरूले शिक्षा पाउनेछन्। यो पैसा जसले मेरा ती पुराना जुत्ताहरूमा राखेर गए तिनी पक्कै पनि भगवानको अर्को रूप हुनुपर्छ। धन्य छ भगवान जसले आज मेरो लागि यतिका पैसा दिएर गए। उनीहरूको दीर्घायु होस्, सधैँ सधैँ खुसी रहन्, सुखी रहन्। त्यस दृश्य देखेर यो आजसम्म अरूको खिल्ली उडाउँदै हिँड्ने, अरूलाई दुःख देख्दा दुःख दिँदा आफू मनोरञ्जन लिने शिष्य तुरन्त गुरुको पाउमा पर्छन् र अबदेखि आजैबाट उसले कसैको कुभलो नगर्ने, सके सहयोग गर्ने, मद्दत गर्ने, नसके कसैको पनि नराम्रो कुभलो नगर्ने बाचा गर्छन्। साथै आफू एक सामान्य सोच व्यवहार त्यागी आफ्नो ज्ञानको रूपान्तरण गर्दै सत् मार्गमा आफ्नो यात्राको तय गर्दछ र गुरुबाट आशीर्वाद लिन्छ। मित्रहरू, कथाको प्रसङ्ग यो पनि हो कि महान र अमूल्य चिजहरू सस्तोमा पाइन्छ यो दुनियाँमा, अझ फ्रीमै पाइन्छ, हावा पानी फ्रीमै पाइन्छ। वास्तवमा काम नै नलाग्ने चिजहरू सुन हिरा जति महँगो हुन्छन् त्यस्ता चिजहरू मान्छे आँखा चिम्ली चिम्ली किन्न चाहन्छन्। सस्तोमा पाइने चिज किताब मान्छे पढ्दैनन्, किन्दैनन्, तर जाँड रक्सी चुरोट चाहिँ महँगोमा पनि किन्न तयार हुन्छन् मान्छेहरू। यस्तो छ दुनियाँ। जीवनमा असल मान्छेको खोजी होइन, हामी आफै असल बनौँ ताकि कसैको खोजी हामीसँगको भेटले पुरा गरोस्। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि यस च्यानललाई सब्सक्राइब गरी हाम्रो साथीहरू माझ र तपाईँहरूको साथीहरूमा सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्नो पाइलाहरू चालिनुहोस्। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। त्यति दिनसम्मका लागि म आज्ञा चाहन्छु। नमस्कार।